के नेपालमै बसेर फोरेक्स ट्रेडिङबाट राम्रो अर्न गर्न सकिन्छ? के फोरेक्स ट्रेडिङलाई एउटा करियरको रूपमा लिन सकिन्छ नेपालमा बसेर? हो, त्यो कुरो म आज यस भिडियोमा तपाईहरुलाई एक्सप्लेन गर्नेछु। अब अर्निङको कुरा आउँदा यस फोरेक्स ट्रेडिङबाट कमाउन सकिन्छ, किनकि धेरै त्यस्ता ट्रेडरहरू छन् जसले यसलाई मन्थली इन्कमको सोर्स तरिकाले लिएको छन्। मैले पनि यसलाई एउटा इन्कमको सोर्स जसरी नै लिएको छु। तर बिगिनरहरूले एउटा केही कुरो बुझ्दैनन् भने यो पनि एउटा फ्रिल्यान्सिङ जब जस्तो हो, यो पनि एउटा 9 to 5 जब जस्तो भनेर चाहिँ बुझ्दैनन्। यस, तपाईँले पैसा त अर्न गर्नुहुन्छ, तर बिगिनरहरू चाहिँ जब यो ट्रेडिङको फिल्डमा आउँछ उनीहरू केही न केही देखेर कोहीबाट इन्फ्लुएन्स भएर आएको हुन्छ। इन्फ्लुएन्स भएको पनि कस्तोबाट हुन्छन् भने जो चाहिँ यो ट्रेडिङलाई चाहिँ ओभर ग्ल्यामराइज गरेर टक्कसँग गाडी देखाएर बिचमा बसेर ट्रेडिङ गर्ने होइन, आरामले जिन्दगी बिताइरहेको त्यस्तो देख्छन्, रेस्टुरेन्टमा खाना खाँदै गरेको, पुरा पैसाको बिटो बिटो देखाएको, यस्तो चिजबाट चाहिँ उनीहरू इन्फ्लुएन्स भएर आएका हुन्छन्। त्यसैले इन्फ्लुएन्स नै यिनीहरू गलत मान्छेबाट इन्फ्लुएन्स भएपछि उनीहरूको एक्सपेक्टेसन एकदमै हाई हुन्छ। उनीहरूलाई के लाग्छ भने ट्रेडिङ गरेँ भने मैले मेरो पैसालाई डबल ट्रिपल चौपल बनाउन सक्छु, महिनाको 4 देखि 5 लाखसम्म कमाउन सक्छु, 6 लाख 7 लाख 8 लाख कमाउन सक्छु भन्ने उनीहरूको सोच हुन्छ। त्यही भएर कमेन्ट पनि त्यस्तै खालको आइरहेको हुन्छ। यदि मैले ट्रेडिङ गरेर 6 लाख 7 लाख जति डिपोजिट के अरे विथड्र गरेँ भने के मलाई समस्या पर्छ, के मलाई ब्याङ्कले गाह्रो पार्छ भनेर क्वेसन आउँछ। किनकि उनीहरूलाई के एक्सपेक्टेसन छ भने उनीहरूले त्यत्रो पैसा कमाउन सक्छन्, कमाउनु होला, तर त्यो कमाउनको लागि निकै वर्ष लाग्छ, निकै वर्षको डेडिकेसन लाग्छ। तपाईँले कति क्यापिटल एलोकेट गर्नुभएको छ त्यो सब हेरेर अनि पछि गएर तपाईँले 5 6 7 8 वर्षपछि तपाईँले त्यति कमाउन सक्नुहुन्छ। तर बिगिनिङ स्टेजमै आएदेखि चाहिँ म चाहिँ अब 6 लाख 7 लाख 8 लाख कमाउँछु भन्ने जुन यो सोच हुन्छ, यही सोचले गरेर चाहिँ मान्छेहरूले यस ट्रेडिङलाई चाहिँ एज अ अर्निङको सोर्स बनाउन सकिरहेको छैनन्। किनकि उनीहरूलाई चित्तै बुझ्दैन। 30,000 40,000 50,000 मन्थली कमाउने उनीहरूको यो गोल नै हुँदैन, यतिले उनीहरूले चित्तै बुझ्दैन। उनीहरूलाई 6 देखि 7 लाख कमाउनु छ र त्यही कमाउनको लागि बढी रिस्क गर्नुपर्ने हुन्छ, ठुलो पर्फर्म च्यालेन्ज लिनुपर्ने हुन्छ। उनीहरू पैसा चाहिँ त्यसमै खेर फालिदिन्छन् अनि लास्टमा पैसै उब्रिँदैन, त्यसपछि उनीहरू ट्रेडिङै गिभअप गरिदिन्छन्। यही कारणले चाहिँ मान्छेहरूले यसलाई एउटा अर्निङ सोर्स बनाउन सकिरहेको छैनन्। तर यसलाई यदि तपाईँले ध्यानपूर्वक ट्रेड गर्नुहुन्छ, एउटा साइकोलोजी बनाएर, यो पनि एउटा 9 to 5 जब हो, सुरुमा सानो सानो कमाउँछु, त्यसपछि ओभरअल एक्सपेन्स लिँदै गएपछि क्यापिटल बढाउँदै गएपछि मेरो इन्कम बढ्दै जान्छ भनेर यसो सोच्नु पऱ्यो। तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने पनि सुरुमै तपाईँको ट्रेनिङ स्टेजमै तपाईँले 60,000 70,000 पाउँदैन। सुरुमा तपाईँले पाउने भनेको त्यही बेसिकदेखि नै हो, 25-20 हजारदेखि बढ्दै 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 जाने हो। त्यही भएर यो फिल्डमा पनि तपाईँले त्यही सोच्नु पऱ्यो। सुरुमै आउने बित्तिकै चाहिँ म 6 देखि 7 लाख कमाउँछु भनेर त्यो होप नराख्नुहोस्। सुरुमा एउटा मिनिमम गोल राख्नुहोस्, महिनाको म 30,000 कमाउँछु पर्फर्मबाट भनेर सोच्नुभयो भने के भयो भने तपाईँले यो 5K एकाउन्टबाट पनि एचिभ गर्न सक्नुहुन्छ, 10K एकाउन्टबाट पनि एचिभ गर्न सक्नुहुन्छ, अब भनौँ सानै डिपोजिट पनि एचिभ गर्न सक्नुहुन्छ। तर म त झन् के भन्छु भने सुरुमै बिगिनिङ स्टेजमा हुनुहुन्छ भने सुरुमै अर्निङ गर्ने भनेर सोच्ने नै होइन। सुरुमा डेमोमा प्र्याक्टिस गरेर आफ्नो ट्रेडिङ एज पत्ता लगाउने हो। अब यो ट्रेडिङ एज भनेको बिगिनरलाई थाहा हुँदैन के हो यो भनेको, के भन्दैछ यसले भनेर यो कुरो पनि थाहा हुँदैन। त्यसैले सुरुमा आउने हो, लर्निङ गर्ने हो, फोरेक्सको बारेमा बेसी कुराहरू सिक्ने हो, त्यसपछि स्ट्र्याटेजीको बारेमा बुझ्ने हो, कुन स्ट्र्याटेजी आफूलाई ठिक लाग्छ त्यो कुरोहरू बुझ्ने हो र त्यसलाई फलो गर्दै फलो गर्दै मोडिफाई गर्दै एउटा राम्रो स्ट्र्याटेजी बनाउने हो। त्यही भएर नेपालमा यदि फोरेक्सलाई अर्निङको स्रोत लिन चाहनुहुन्छ, ट्रेडिङबाट पैसा कमाउन सकिन्छ कि सकिँदैन भनेर तपाईँको सोच छ भने कमाउन सकिन्छ, तर यसलाई पनि एउटा रियलिस्टिक वेबाट सोच्नु पर्यो। पैसा हालो अनि डबल हुन्छ भनेर सोच्ने होइन। यदि एउटा रियलिस्टिक गोल राखेर आफ्नो क्यापिटल अनुसार आफ्नो रियलिस्टिक गोल राखेर 2 देखि 3% मात्र चाहिँ एम गर्नुहुन्छ भने तपाईँले यसबाट राम्रो अर्निङ गर्न सक्नुहुन्छ। र यसरी सोचेर चाहिँ ट्रेड लिनुहुन्छ भने तपाईँले यसलाई अर्निङको स्रोत लिन सक्नुहुन्छ। किनकि हामीले स्लोली स्लोली स्लो एप्रोच राख्यौँ भने मात्र हामीले यसलाई एउटा अर्निङको स्रोत बनाउन सक्छौँ। किनकि एग्रेसिभ भएर ट्रेड गर्नुहुन्छ भने तपाईँको ब्यालेन्स नै बच्दैन र तपाईँको ब्यालेन्स नभएपछि तपाईँले पैसा कमाउनु हुँदैन। यो ट्रेडिङ फिल्ड भनेको पनि एउटा इन्भेस्टमेन्ट जस्तै हो। तपाईँसँग कति ब्यालेन्स छ, तपाईँको क्यापिटल कति छ, तपाईँले त्यस हिसाबले पर्सेन्टेज रिटर्न पाउनुहुन्छ। र आफ्नो क्यापिटललाई कसरी जोगाउने, कसरी चाहिँ सस्टेन हुन सकिन्छ त्यो कुरो बुझ्ने हो। आफ्नो लिमिटेड क्यापिटललाई कसरी चाहिँ यो ट्रेडिङ आफ्नो ट्रेडिङ जर्नीमा 2 वर्ष 3 वर्षमा कसरी यसलाई सेभ गरेर राख्ने र यसबाट रिटर्न कसरी लिन सकिन्छ होइन, त्यसरी चाहिँ रिस्क म्यानेजमेन्ट फलो गर्नु पर्यो। यसलाई ग्याप कि ग्याप चाहिँ लिभरेज लिएर ठुल्ठुलो लट साइज लिएर यसलाई डबल ट्रिपल गर्छु भन्नुहुन्छ भने क्यापिटल बच्दैन। क्यापिटल नै बचेन भने तपाईँले ट्रेड गर्ने पैसा सबै त्यहीँ गुमाउनुहुन्छ। त्यही भएर यस पैसा कमाउन सकिन्छ, ट्रेडिङबाट पैसा कमाउन सकिन्छ, तर यसलाई रियलिस्टिक तरिकाले लिनु पर्यो। सोसल मिडियामा देखेका कुराहरूलाई पत्याउनु भएन। सोसल मिडियामा देखेका जुन देखाइएका जति पनि कुराहरू हुन्छन्, जसले चाहिँ गाडी देखाउँछ, पैसाको बिटो बिटो देखाउँछ, घडी देखाउँछ, उनीहरूको मेन एम नै के हुन्छ भने त्यो देखाएर तपाईँहरू चाहिँ त्यसको कुनै प्रोडक्ट छ, कुनै सर्भिस छ लिनुहोस् भनेर उनीहरूको त्यो गोल हुन्छ। र रियल ट्रेडरहरू कहिले पनि त्यसरी आरामले पैसा कमाएको हुँदैन। जसरी त्यो देखाइरहेको हुन्छ आरामले पैसा कमाएको, त्यति आरामले ट्रेडिङमा पैसा कमाइँदैन। यसमा पनि निकै मेन्टल प्रेसरहरू हामीले बियर गर्नुपर्ने हुन्छ, किनकि हामीले मार्केट अनुसार एनालाइसिस गरिराख्नुपर्ने हुन्छ। भोलि के गर्ने, पर्सि के गर्ने भनेर प्लान गर्नुपर्ने हुन्छ। लस भयो भने त्यो लसलाई फेस गर्न सक्नुपर्ने हुन्छ। लस भए पनि आफ्नो जुन रुल्स छ त्यसलाई नै डिसिप्लिन भएर फलो गर्नुपर्ने हुन्छ। कतिपय महिना लस हुनसक्छ, कतिपय महिना ब्रेक इभन हुनसक्छ, कतिपय महिना त्यही लसलाई चाहिँ अब कसरी ब्रेक इभनमा ल्याउने भनेर त्यही डिसिप्लिन भएर हामी लगातार ट्रेड गर्दै हुन्छौँ। हामीले अर्निङ चाहिँ गरेको हुँदैन, तर हाम्रो गोल चाहिँ ब्रेक इभनसम्म जाने हुन्छ होइन। यिनै कुराहरू हो, यिनै फेजहरूमा हामी डिसिप्लिन भएर ट्रेड गर्नुपर्ने हुन्छ। त्यसैले हामीले यो ट्रेडिङलाई हार्ड भनेको। यदि 7 लाख 8 लाख आउने बित्तिकै कमाउनु हुन्थ्यो भने सबैजना ट्रेडिङ गरिहाल्थे नि होइन। र विदेशमा गएर त्यस्तो तातो तातो घाममा सेक्युरिटी गार्ड बसेर ड्युटी किन गर्थे, त्यत्रो भारी भारी सामान उठाएर किन उनीहरू अब भनौँ विदेशै पनि किन जान्थ्यो, उता युरोपतिर किन जान्थे मान्छे 18-19 लाख तिरेर। उनीहरू जब $500मा एउटा पर्फर्म च्यालेन्ज किनेर यिनीहरू 7 लाख 8 लाख कमाउन सक्थे भने तिनीहरूले किन त्यस्तो गर्दैन? किनकि यो चिज गाह्रो हो। यसरी लोजिकल्ली थिङ्किङ राख्नुहोस्। तपाईँले नेपालमै बसेर फर्स्ट ट्रेडिङबाट कमाउन सक्नुहुन्छ, तर एउटा रियलिस्टिक गोल राख्नुहोस्। रियलिस्टिक गोल राख्नुहोस्। सुरुमा 30,000 20,000 आफ्नो एम राख्नुहोस्, त्यसपछि त्यसलाई बढाउनुहोस्। क्यापिटल बढाउँदै गएपछि त्यसलाई अब 30 छ भने 60 भयो, अब त्यसको त यदि तपाईँले क्यापिटल डबल गर्नुभयो भने अब अर्को एम तपाईँको 60,000 भयो। यसरी बढाउँदै जानुहोस्। क्यापिटल अनुसारको आफ्नो एम राख्नुहोस्। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्राटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्म च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।